नागरिक शिक्षा।
नागरिक शिक्षा।
नमस्कार।
पानीलाई जतिसुकै तातो बनाए पनि केही समयपछि आफ्नो मूल स्वभावमा फर्किएर शीतल हुन्छ। यही प्रकार हामीमा जति क्रोध, भय, अशान्ति भए पनि यसलाई क्षणिक रूपमा मात्र लिनुपर्छ। हाम्रो मूल स्वभाव त हर बखत खुसी र प्रसन्न रहनु हो।
आचार्य चाणक्यको यही भनाइसँगै नागरिक शिक्षा रेडियो कार्यक्रमको तेस्रो भागमा हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक बिहिबार बिहान यसै बेला प्रसारण हुन्छ। नागरिक शिक्षा रेडियो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको मिडियम वेभका साथै देशभर रहेका 36वटा एफएम रिले स्टेशन 98, 100 र 103 मेगाहर्जमा एकैसाथ सुन्न सकिन्छ भने यसबाहेक psbnepal.gov.np, radionepal.gov.np, radio Nepal mobile apps र फेसबुक पेजमा समेत संसारभर सुन्न सक्नुहुन्छ।
नागरिक शिक्षा भनेको नागरिकलाई अधिकार, कर्तव्य र जिम्मेवारीप्रति सजग गराउने एक महत्त्वपूर्ण प्रक्रिया हो। नागरिक शिक्षाले नागरिकलाई सार्वजनिक जीवनमा प्रभावकारी सहभागिताको वकालत गर्दछ। देशको आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा नेतृत्व प्रदान गर्न सक्ने सक्षम र आदर्श नागरिक तयार पार्नु नागरिक शिक्षाको मूल उद्देश्य हो। समग्रमा असल नागरिक समाज निर्माणमा टेवा पुर्याउने उद्देश्यका साथ सार्वजनिक सेवा प्रसारण रेडियो नेपालले नागरिक शिक्षा कार्यक्रम सञ्चालनमा ल्याएको हो। आज नागरिक शिक्षा र पत्रकारिताको सेरोफेरोमा रहेर वार्तालाप गरेका छौं वरिष्ठ सञ्चारकर्मी युवराज घिमिरेसँग।
युवराज सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद धेरै धेरै।
हजुर, हामीले रेडियो नेपालबाट यो नागरिक शिक्षा कार्यक्रमलाई निरन्तरता दिने प्रयास स्वरूप आज हामी यहाँसँग पनि कुराकानी गर्दैछौँ। खास गरी नागरिक शिक्षा भनेको के हो, यसलाई हामीले कसरी बुझ्न सक्छौँ, नागरिक शिक्षा र पत्रकारिताको सम्बन्ध के रहन्छ, आज हामी मूलतः यिनै विषयमा केन्द्रित रहेर यहाँसँग कुरा गर्छौँ। सबैभन्दा पहिले नागरिक शिक्षालाई चाहिँ कसरी बुझ्न सकिन्छ सरको बुझाइमा चाहिँ?
नागरिक शिक्षा नागरिकहरूको अधिकार, त्यो सँगसँगै दायित्व र महत्त्वपूर्ण विषयमा उनीहरूबाट अपेक्षित भूमिका, यी बारे नागरिकहरूमा जानकारी हुनु जरुरी छ। त्यो जानकारी नै नागरिक शिक्षा हो, सिभिक एजुकेसन भन्छौँ हामी।
जस्तो अहिले हामीले यो सञ्चार क्षेत्रको, सञ्चार जगतको कुरा गर्दाखेरि नि सर, जस्तो अब नागरिक शिक्षाका जे जति कुराहरू हुन् नागरिक समाजले बुझ्नुपर्ने, नागरिकलाई सुसूचित गर्ने, उनीहरूलाई जागृत गर्ने र एउटा असल व्यवहार चाहिँ नै रूपान्तरण गर्ने, यो सन्दर्भमा हाम्रो पत्रकारिताले चाहिँ पछिल्लो समय अलिक घटना प्रधान र राजनीतिक विषयवस्तुहरूलाई बढी समाचारको रूपमा बाहिर ल्याएको र नागरिकहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू, आनी बानी व्यवहार परिवर्तनका कुराहरू, सकारात्मक चेत जागृत गर्ने कुराहरूलाई पत्रकारिताले अलिकति पछ्याउन सकेन कि भन्ने कुराहरू पनि उठिराखेको छ। लामो समयदेखि यहाँ सञ्चारकर्ममा हुनुहुन्छ, नागरिक शिक्षा र पत्रकारितालाई चाहिँ कसरी सँगसँगै जोडेर लान सकिन्छ र हाम्रो अभ्यास चाहिँ के छ अहिले?
यहाँले भन्नुभयो राजनीति अथवा कुनै पनि विषय घटनालाई नै प्रधानता दिएर हुने कभरेज पनि त्यो नागरिक शिक्षाको पार्ट हुनसक्छ। किनभनेदेखि नागरिक शिक्षामा एउटा महत्त्वपूर्ण कुरा, एउटा महत्त्वपूर्ण मान्यता के हो भनेदेखि नागरिकहरू सुशिक्षित भयो भनेदेखि त्यसले समाजलाई फाइदा पुर्याउँछ, त्यसले शासनलाई जिम्मेवार बनाउँछ, त्यसले एउटा व्यवस्थित र जवाबदेहीपूर्ण समाज निर्माण र राजनीति निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मान्यता हो। म अलिकति एक्सप्लेन गर्न चाहन्छु। हामीले सुशिक्षित नागरिक भयो भनेदेखि उनीहरूले आफ्नो शासकलाई पनि सुसूचित बनाउन सक्छन् र जिम्मेवार बनाउन सक्छन्, प्रश्न गर्न सक्छन्। अनि शासकहरू सुसूचित भयो भनेदेखि त्यो शासन व्यवस्था जनदायित्व निर्वाह गर्ने खालको शासक हुन्छ। त्यसैले गर्दाखेरि यो जुन सूचनाहरू छन् नि त्यसलाई उचित पर्सपेक्टिभमा हामीले राख्यौँ भनेदेखि सबै किसिमको सूचनाहरू, आखिर सञ्चार माध्यम भनेको त प्लेटफर्म हो, एउटा माध्यम हो, त्यो माध्यमबाट उनीहरूलाई सुसूचित गर्ने, भनौँ न आज उनीहरूको दायित्व के होला, मतदान किन गर्ने भन्ने कुराकै नै इम्पोर्टेन्ट हुन्छ। कोही रिसाएर यो नेताहरूले हामीले चाहे जसरी काम गरेन किन भोट दिने भन्ने खालको एउटा उदासीनता पनि आउन सक्छ। त्यो हिसाबले मतदानको महत्त्व के हो, निर्वाचन किन आवश्यक छ, किन निर्वाचनमा राम्रो मान्छेहरू चुनिनको लागि मतदान जरुरी छ, यी जस्ता कुराहरू पनि हामीले त्यहाँबाट ल्याउन सक्छौँ। अलिकति मान्छेहरूलाई नकारात्मक जस्तो त लाग्छ, तर त्यो नकारात्मकताभित्र पनि एउटा सन्देश हुन्छ, नागरिक दायित्व के हो, किन मतदान दिनुपर्छ, यी कुराहरू। अब अर्को सार्वजनिक सम्पत्तिकै कुरा गर्छौँ नि हामी। हाम्रो मान्यतामा के छ भने सार्वजनिक सम्पत्ति भनेको सरकारको सम्पत्ति हो भन्ने, त्यो त सबै नागरिकको सम्पत्ति हो नि। एउटा कुरा हामीले भनौँ न, मैले लगातार एउटा उठाउँदै आएको कुरा के भने यदि सडकमा आन्दोलन हुन्छ भने त्यो आन्दोलनको जिम्मेवारी पनि त्यो आन्दोलनकर्ताहरूले लिनुपर्छ, किनभनेदेखि सार्वजनिक सम्पत्तिको क्षति हुनु हुँदैन। र नागरिक भनेको त एउटा सङ्गठित र चेतनशील समूह हो, एउटा आइडियोलोजी बोकेको र जनहितको लागि काम गर्ने सङ्गठन हो। त्यसले त झन् सार्वजनिक सम्पत्तिको बारेमा ज्यादा चेतनशील हुनुपर्छ भन्ने मान्यता हो। त्यसबाट मलाई लाग्छ कुनै पनि सत्य घटनालाई एउटा पर्सपेक्टिभमा राख्न सक्नु र नागरिकहरूले बुझ्ने गरेर त्यो कुराहरूलाई बाहिर ल्याउँदाखेरि सञ्चारले नागरिक शिक्षाका लागि महत्त्वपूर्ण भूमिका खेलिराखेको मान्नुपर्छ।
जे होस्, हामीले नकारात्मकताबाट सकारात्मक कुराबाट नै समाजलाई एउटा डोर्याइराख्नको निमित्त हर कोहीले आफआफ्नो ढङ्गबाट प्रयत्न र प्रयासहरू त गर्नुपर्छ नै। वास्तवमा हामीले अनुशासित समाज र जिम्मेवार समाजकै परिकल्पना गरेका छौँ र त्यो बमोजिमको कार्यव्यवहारहरू गरेका छौँ। सायद हाम्रो संविधान, ऐन, नियम कानुनहरूले पनि एउटा जिम्मेवार नागरिक तयार गर्ने नै मूल ध्येय राखेको हुन्छ र जिम्मेवार नागरिकबाट नै देश र समाजको पनि उन्नति हुँदै जाने होला। त्यो समग्रमा एउटा चाहिँ हामीले जुन खालको नागरिक शिक्षा भनेर भनेका छौँ, सरले जुन खालको यसको परिभाषा पनि जोड्नुभयो र नागरिकलाई जिम्मेवार र कर्तव्यमुखी बनाउने कुराहरू गरिरहँदाखेरि हाम्रो प्रयासहरू, जस्तो हाम्रो शिक्षा नीतिकै कुरा गर्ने हो भने पनि शिक्षा नीतिले राजनीतिक दलका आफ्ना नीति सिद्धान्त र उनका घोषित घोषणापत्रहरू पनि छन्, त्यसले जागरुक नागरिक र जिम्मेवार नागरिक तयार गर्न चाहिँ कतिको भूमिका खेलेको छ र नागरिक समाज स्वयं चाहिँ कति जिम्मेवार छ, मेरो सीमा चाहिँ यो हो अधिकारको, मेरो कर्तव्य चाहिँ यो हो भन्ने कुरामा कति जिम्मेवार भएको ठान्छौँ हामी?
एकदमै राम्रो प्रश्न गर्नुभयो र पहिले त अलिकति म नागरिक समाजको बारेमा भन्न चाहन्छु। नेपालमा सामान्यतया नागरिक समाज भन्दाखेरि हामी केही कहिले कहिले सडकमा हुने प्रदर्शन नागरिकहरू प्रतिष्ठित अथवा कुनै ठाउँमा स्थापित नागरिकहरूको भिडलाई लिने गर्छौँ, अथवा त्योभन्दा नि पहिला अहिले चलन के भएको छ भने एनजिओका कर्मचारीहरूलाई, एनजिओमा नेतृत्वदायी भूमिकामा अथवा त्यहाँ इम्प्लोइको रूपमा आएका व्यक्तिहरूलाई नागरिक समाज हामीले मान्ने गरेका छौँ। त्यो गल्ती हो। नागरिक समाज त एउटा लुज औपचारिक रूपमा स्ट्रक्चर बढी होइन, कोही पनि नागरिकहरूको उनीहरूले आफ्ना पीर मार्कालाई अथवा अरू नागरिकहरूलाई सुशिक्षित गर्न भोलन्ट्रीली आउने व्यवस्था चाहिँ त्यसलाई नागरिक समाज भन्न सक्छौँ हामीले। अर्को राजनीतिक दलहरू जुन किसिमको डेमोक्रेसी अथवा प्रजातन्त्र हामीले अपनाएको छौँ त्यसमा राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हरेक राजनीतिक दलहरू विचारबाट, सिद्धान्तबाट, आदर्शबाट, केही मूल्य मान्यताबाट निर्देशित हुन्छन्। त्यही आधारमा उनीहरू निर्वाचन आयोगमा रजिस्टर्ड हुन्छन्। तर हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भनेदेखि राजनीतिक दलहरू डेमोक्रेसीका आवश्यक भेहिकल भए पनि दलहरू भनेको एउटा समाजका आंशिक कम्पोनेन्ट हुन्। पार्टी भन्छौँ नि, पार्टी त पार्टबाट बनेको हो होइन, होल होइन। समग्र भनेको त नागरिक, मुलुकका नागरिकहरू नै हुन् होइन। त्यसबाट यहाँनिर के हुन्छ भनेदेखि एउटा दलको मान्यता, कार्यपद्धति अर्को दलसँग मेल नखाने हुन्छ। तर डेमोक्रेटिक त दुइटै हुन्। उनीहरूले आफ्नो भावनाहरू, आफ्नो मान्यताहरूबारे जनतालाई सुसूचित गरेर त्यसका आधारमा मलाई भोट देऊ, म अर्कोभन्दा राम्रो छु भन्न त पाउँछन्। तर राजनीतिक दलहरूमा त्यो डेमोक्रेटिक एक्सर्साइज र संस्कृति भएन भनेदेखि त्यहाँ पनि बहस हुँदैन। दलमै बहस नभएपछि दलमै कार्यपद्धति र कार्यनीतिको बारेमा स्पष्टता भएन भने नागरिकलाई कसरी, त्यहाँनिर मिडियाको भूमिका हुन्छ। हामीले उनीहरूलाई सचेत गर्नुपर्छ, तिमीहरूले निर्वाचन आयोगमा र संविधान अन्तर्गत यो मान्यता बोकेर राजनीतिक दलको अस्तित्वमा आए पनि त्यो गरिरहेका छैनौ भन्दाखेरि यसो गर्दाखेरि नकारात्मक जस्तो लाग्छ। तर हामीले सञ्चार माध्यमले एउटा आफ्नो सकारात्मक भूमिका, अझ भनौँ हामी आफ्नो धर्मको निर्वाह गरिरहेका छौँ। फेरि अर्को के कुरा के हो भनेदेखि हरेक 5 वर्षमा चुनाव होला, 4 वर्षमा होला, 2 वर्षमा पनि होला, कहिले कहिले मिड टर्म होला। तर त्यो बिचमा हामीले उनीहरूको लेखाजोखा गर्ने पद्धति चाहिँ छैन हामीसँग। यिनीहरूले के भने, के लेखाएको थिए, के गरे भन्ने कुरा छैन। त्यहाँनिर मिडियाको भूमिका अलिकति पोलिटिकल पार्टिजहरूलाई डेमोक्रेटाइज गर्न, खबरदारी गर्न, उनीहरूलाई जवाबदेही हुनुपर्छ भनेर भन्नलाई र नागरिक समाजलाई पनि तपाईँहरूले यदि बुझेर पनि नागरिकको अस्तित्व 5 वर्षमा एकपल्ट सुनिश्चित हुने कुरा होइन। नागरिकको जवाबदेहिता र नागरिकको धर्म सधैँ तपाईँहरूले निर्वाह गरिराखेका हुनुपर्छ भनेर भन्छौँ। अर्को कुरा के भने एउटा अमर्त्य सेनको एउटा राम्रो किताब लाग्छ मलाई, उनी अर्थशास्त्री भए पनि इन्डियन कन्टेक्स्टमा उनले आर्गुमेन्टेटिभ इन्डियनको कुरा गर्छन् कि आर्गु गर्छन्, जनताले आर्गु गर्नुपर्छ, उनीहरूलाई जवाबदेही बनाउनुपर्छ, आफ्ना प्रतिनिधिहरूलाई सोधपुछ गर्नुपर्छ, आएर केरकार गर्नुपर्छ, त्यो उनीहरूको दायित्व हो। अघि हामीले दायित्वको कुरा गऱ्यौँ नि, नेपालको संविधानमा चाहिँ ज्यादा अधिकारको कुरा छ। त्यो अधिकार चाहिँ के हुन्छ भने एउटा इभोल्युसनरी प्रोसेस पनि हो। राज्यले ती सबै अधिकार कार्यान्वयन गर्न सक्ने अवस्थामा छैन, त्यसका फाइनेन्सियल इम्प्लिकेसन्स पनि होलान्। तर त्योमा के भने हामीले दायित्व पनि के हो त, म कुन राज्यमा छु, कुन समाजमा छु र मैले समाजलाई के दिन सक्छु, समाजबाट मैले जति दिन्छु त्योभन्दा बढ्ता लिने हो कि भन्ने मान्यता जुन हाम्रो छ नि, त्यो सबभन्दा खतरनाक मान्यता त्यो छ। त्यसले चाहिँ हाम्रो राज्यलाई पनि कमजोर बनाउँछ र शासकहरूलाई पनि कम्प्रोमाइज गर्ने जनता यो खोज्छन् उनीहरूले पनि। त्यसो भएर हामीले पनि अलिकति त्यतातिर ज्यादा सिरियसली नलिए हुन्छ भन्ने प्रवृत्ति चाहिँ बढेको छ।
सामाजिक सञ्जालको कुरा छ नि हजुर, पछिल्लोचोटि सामाजिक सञ्जालले गर्दाखेरि मान्छे सहज सूचनाको पहुँचमा त पुग्यो धेरै भन्ने कुराहरू छ, तर सामाजिक सञ्जाल र यो मिडियाको जुन खालको विकास भइराखेको छ यसले कतै सूचनाले थिच्यो नागरिकहरूलाई, उसले सही के हो दिग्भ्रमित हुने पनि कतिपय कुराहरू छन्। यसलाई शुद्धिकरण गर्दै असल बाटोतिर उन्मुख हुँदै जाँदाखेरि यो सूचनाको यो बाढी जो छ र सही सूचना प्रभाव नभइराखेको स्थिति र त्यसले ल्याइराखेका परिणामहरू, यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ र जिम्मेवार पत्रकारिता कसरी अगाडि बढ्नुपर्ने?
एकदम सबभन्दा ठुलो कुरा चाहिँ हामीमा के भ्रम हुनु हुँदैन सञ्चारकर्मीमा भने हामी जवाबदेहीबाट मुक्त छैनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ, अथवा जवाबदेहीबाट मुक्त छौँ भन्ने भ्रममा हामी बस्नु हुँदैन, जुन छ नेपालको सञ्चारमा त्यो छ। सामाजिक सञ्जालको कुरा गर्नुभयो यहाँले, अब यसमा के भने सामाजिक सञ्जाल र सञ्चार माध्यममा चाहिँ फरक छ तीन किसिमको। एउटा त हरेक नागरिकमा व्यथा छ, पीडा छ, उनीहरू आफूलाई जिम्मेवार नागरिक ठान्छन् र मैले सञ्चार माध्यममा ठाउँ पाउँदिनँ, त्यसो भएर मलाई लागेको कुराहरू म अभिव्यक्त गर्छु एउटा प्लेटफर्ममा भनेर उसले त्यो सामाजिक सञ्जालमा गएको हुन्छ, असाध्यै सकारात्मक भावनाका साथ। कतिपय हामीले के देखाएको छौँ भनेदेखि जे लेखिदिए पनि हुन्छ, मेरो नाम छैन, मैले जसलाई टार्गेट बनाए पनि हुन्छ भन्ने त्यो मान्यता छ, त्यहाँ जवाबदेहिता छैन। तेस्रो एउटा क्रिमिनल एटिच्युडसँग नै गएको हुन्छन् ट्रल, कुनै आपराधिक समूहको पनि होला, कुनै निहित स्वार्थ समूहको पनि होला, उनीहरूको एक किसिमको बौद्धिक भरिया जस्तो भएर गएको हुन्छन् उनीहरू। त्यहाँनिर चाहिँ जस्तो सरकारले साइबर क्राइम राखेको छ भने यो कुरामा पनि मोनिटरिङ हुन सक्नुपर्छ, किनभने फर्मल मिडियामा त प्रेस काउन्सिल होला, डिफेमेसन लहरू होला, सिभिल डिफेमेसन त्यो गर्न सकिन्छ। सरकारका एपरेटसहरूले मलाई लाग्यो यहाँ पत्रकार हुनुहुन्छ, यहाँले लेखेका बोलेका कुराहरूले मेरो मानमा, मेरो सम्मानमा, मेरो सुरक्षामा, मेरो सार्वजनिक जीवनलाई आघात पुर्याएको छ भनेर भन्नुभयो, त्यो लाग्यो भनेदेखि म जान सक्छु, म त्यसको रिमेडी खोज्न सक्छु एउटा भिक्टिमको रूप। तर सामाजिक सञ्जालमा कहाँ जाने? त्यसो भएर मलाई लाग्छ आज नभएदेखि दुनियाँमा कहीँ पनि हुँदैन, जे तपाईँले भने पनि छाडा किसिमले। अब त्यसो भएर त्यसमा मलाई लाग्छ भोलि सरकारले त्यसलाई साइबर क्राइम तहत ल्याउनु सक्छ अथवा मोनिटरिङ मेकानिजम पनि हुन सक्ला, त्यो हुनसक्छ। तर सामाजिक सञ्जाल चाहिँ के हो भनेदेखि तपाईँले सकारात्मक रूपमा प्रयोग गर्नुभयो भनेदेखि त्यसको स्ट्रेङ्थलाई, त्यसको पोजिटिभ स्ट्रेङ्थलाई तपाईँले बुझ्नुभयो भनेदेखि त्यो एउटा वरदान हो। तर तपाईँले त्यसलाई छाडा रूपमा फ्याँक्ने हतियारको रूपमा युज गर्नुभयो भने त्यो अभिशाप बन्न सक्छ। र त्यो अभिशाप बन्दाखेरि जसले अभिशाप बनाएको छ तिनीहरू भोलि कानुनको दायरामा आउने सम्भावना प्रबल हुन्छ, त्यो हुन्छ नै।
आज हामीले नागरिक शिक्षा कार्यक्रममा वरिष्ठ सञ्चारकर्मी युवराज घिमिरेज्यूसँग कुराकानी गर्दैछौँ। युवराज सर, यहाँको अब पत्रकारिता क्षेत्रको लामो अनुभव पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेर पनि यहाँले पत्रकारिता गर्नुभएको छ। खास गरी हामीले अब अन्य विकसित मुलुकहरूले गर्ने पत्रकारिता र त्यहाँको राज्यले नागरिक अधिकारका लागि गरेका प्रबन्धहरू र राज्य र पत्रकारिता जगत अथवा सञ्चार माध्यमहरू यो नागरिक शिक्षालाई महत्त्व दिएर अगाडि बढेको त्यो अन्तर सम्बन्ध चाहिँ कस्तो देखिन्छ? अन्तर्राष्ट्रिय जगतमा भइराखेका अभ्यासहरू र नागरिक शिक्षालाई उनीहरूले कति महत्त्व दिएर अगाडि बढिराखेको देखिन्छ? यहाँको अनुभव सुनाइदिनुहोस् न नागरिक शिक्षामा केन्द्रित रहेर।
अलग अलग मुलुकमा पक्कै पनि अलग अलग अभ्यास छ, तर दुनियाँका 200 प्लस मुलुकहरूमा झन्डै 90% मुलुकहरू डेमोक्रेसी छन्। त्यसबाट प्रजातन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता भनौँ न, त्यो हुन्छ। त्यसैले सामाजिक सञ्जालहरूलाई, सञ्चार माध्यमलाई त्यो प्लेटफर्मको रूपमा जिम्मेवार र उत्तरदायी प्लेटफर्मको रूपमा हेर्नुभयो भनेदेखि त्यसले पोजिटिभ रिपोर्ट ल्याउँछ। र यसरी हेर्दाखेरि जस्तो हामी छिमेकका कुरा गरौँ न दुईवटा मुलुकको, अब त्यहाँका राजनैतिक पद्धतिले पनि फरक पर्छ। चीनमा स्वतन्त्रता र जिम्मेवारीको अर्थ एउटा हुन्छ, त्यहाँ आर्थिक विकास र आर्थिक उत्पादनमा त्यहाँका आम जनताको संलग्नता महत्त्वपूर्ण हुन्छ। उसले त्यो किसिमले आफ्ना नागरिकहरूलाई ओरिएन्ट गरेको छ। भारतमा डेमोक्रेसीको प्रचुरता भन्दाखेरि अब नागरिक समाजलाई चाहिँ स्टेटले रेगुलेट गर्न त सक्दैन डेमोक्रेसीमा सधैँ, तर त्यहाँ पनि हामीले जुन समस्या नेपालमा भोगिरहेका छौँ त्यो छ। मलाई लाग्छ ज्यादा युरोपियन डेमोक्रेसीहरूमा चाहिँ कमसेकम डिफेमेट्री जुन प्रोसेस हो, एउटाले अर्कोलाई सामाजिक सञ्जालबाट, सामाजिक माध्यमबाट डिफेम गर्ने चलन चाहिँ तुलनात्मक रूपमा कम्ती छ र त्यहाँ अलिकति स्ट्रङ मेकानिजम जस्तो अदालत होला, ब्रिटेनकै हकमा कुरा गर्दाखेरि प्रेस कम्प्लेन्ट कमिसन छ, ती संस्थाहरू बलियो हुँदाखेरि जनताको विश्वास छ र सामाजिक सञ्जालको दुरुपयोग गर्ने मान्छेहरूलाई पनि के लाग्छ भनेदेखि हामी एउटा हदभन्दा उता गयौँ भनेदेखि हामी दण्डित हुन्छौँ भन्ने दण्ड उयो अघि हामीले भन्यौँ नि, हामी कोही पनि जवाबदेहीबाट मुक्त छैनौँ, कानुनको घेराबाट भोलिको प्रतिकूल परिस्थितिमा हामी पर्न सक्छौँ। त्यसो त्यहाँनिर त्यो फिलिङ छ मलाई लाग्छ। र अर्को शिक्षाले पनि जब समाज शिक्षित हुन्छ र शिक्षा भनेको सूचना हुनु मात्रै होइन, शिक्षा भनेको ज्ञान पनि हो। ज्ञानमा विवेक हुन्छ, त्यो ज्ञानले हाम्रो कर्मलाई निर्देशित गर्छ, ती कर्महरूले हाम्रो कानुन निर्माणलाई पनि निर्देशित गर्छन्। त्यहाँनिर समाज सभ्य र संयमित हुन्छ।
हामीले जुन कुराहरू गरिराखेका छौँ, सबल, सक्षम, चरित्रवान र आदर्शवान समाज निर्माण गर्नको निमित्त हाम्रो पत्रकारिता जगतले पनि त्यसमा चाहिँ सकारात्मक भूमिका निर्वाह गर्न सकोस्, राज्यले पनि त्यो खालको वातावरण तयार गरिदियोस् अथवा नीति नियम बनाएर हुन्छ, कसरी हुन्छ त्यसलाई एउटा चाहिँ सकारात्मक मार्गतिर अगाडि बढ्नको लागि यस सन्दर्भमा बौद्धिक जगत, पत्रकारिता क्षेत्र र राज्य यो सबै कसरी सँगसँगै अगाडि बढ्यो भनेदेखि आदर्श समाज निर्माणको हाम्रो लक्ष्यमा चाहिँ हामी सफलतापूर्वक पुग्न सकौँला, कसको भूमिका चाहिँ के हुने देखिन्छ?
यो सरकार, नागरिक समाज, सञ्चार जगत, यी अलग अलग एन्टिटीहरू हुन् र यिनका अलग अलग भूमिका हुन्। तर केही मामिलामा उनीहरूको सहकार्य नगरे पनि उनीहरूबाट अपेक्षित दायित्व चाहिँ समान हुन्छन्। जस्तो तपाईँ जुनसुकै विभागमा पनि आफ्नो मुलुकप्रति वफादार हुनुहोला, होइन? अर्काको मान, सम्मान, सुरक्षा, इज्जतप्रति तपाईँ संवेदनशील हुनुहुन्छ होला, अर्काको निजित्वप्रति तपाईँ संवेदनशील हुनुहुन्छ होला। अनि सरकारले पनि यी नागरिकका स्वतन्त्रताहरूमा अतिशयोक्तिपूर्ण तरिकाले र बदलाको अथवा प्रतिशोधको भावनाबाट सरकार खनिँदैन भन्ने मान्यता पनि त्यहाँबाट हुन्छ होला। त्यो भयो भने सरकारलाई पनि जवाबदेही बनाउने पद्धति छ, अदालतहरू छ, होइन? म जान सक्छु नि त, मेरो अधिकार कुण्ठित हुँदैछ भने म अदालत जान सक्छु। त्यस्तै नागरिक समाजले पनि के भने यो सरकारले अथवा संसारले पनि आफ्नो अपेक्षित भूमिकाबाट बाहिर गयो भनेदेखि म त्यसको विरुद्ध लाग्नुपर्छ भने ती विरोधका र चेतावनीका स्वरहरू दिने समूहहरू पनि छन्। तर त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिन सक्छौँ र यसो गऱ्यो भनेदेखि एउटा त स्वस्थ आलोचना डेमोक्रेसीको हामी त्यसलाई प्राण भन्छौँ, त्योसँगै सबै समूहहरूले आफ्नो भूमिका जवाबदेहीपूर्ण तरिकाले पुरा गर्यो भनेदेखि मलाई लाग्छ त्यो नागरिक शिक्षाले एउटा भूमिका खेलेको अर्थको रूपमा त्यसलाई लिनुपर्छ।
नागरिक शिक्षाको प्रवर्धन गर्नको निमित्त राज्यका विभिन्न निकाय, तह, समाज, स्वयं आफै नागरिकहरू पनि कसरी चाहिँ अगाडि बढ्दाखेरि नागरिक शिक्षा सुनिश्चित भएको एउटा अब्बल सुसंस्कृत समाजको निर्माण हुन सक्ला?
त्यसको के हो भनेदेखि नागरिक शिक्षाको प्रसार, त्योसँगै चेतना पनि, आन्तरिक चेतना। र अघि मैले भने नागरिक शिक्षाबाट आउने सूचना मात्रै होइन, त्यसलाई ज्ञानको रूपमा लिनुपर्छ हामीले र त्यो ज्ञानले चाहिँ हाम्रो एक्सनलाई पनि निर्देशित गरोस्। त्यसले गर्दाखेरि के हुन्छ भने हरेक दिन नागरिकहरूमा एउटा जिम्मेवारीपन आउन सक्छ। भनौँ नागरिकहरू एउटा समूह सुशिक्षित हुँदाखेरि अर्को पक्षलाई, नागरिक समूहको अर्को पक्षलाई उनीहरूले पनि सुसूचित गर्नुका साथै उनीहरू रोल मोडल पनि हुन्छन्, जसलाई देखेर अरू नागरिकहरू पनि एउटा आफ्नो दायित्व पुरा गर्नमा अगाडि आउन सक्छन् र यसको एउटा चेन इफेक्ट, तर यो निरन्तर प्रक्रिया पनि हो।
कार्यक्रमको अन्त्यमा रेडियो नेपालबाट प्रसारण हुँदै गरेको नागरिक शिक्षा कार्यक्रम र यसका विषयवस्तुहरू कुन ढङ्गले अगाडि बढ्दै जाँदाखेरि अझ बढी प्रभावकारी हुन्छ होला, यहाँको अनुभवमा यो कार्यक्रमको बारेमा केही सुझावका रूपमा पनि राखिदिनुहोस् न।
ओके पनि यो असाध्यै राम्रो नागरिक शिक्षा मार्फत नागरिक दायित्व र नागरिक कर्तव्यलाई प्रमोट गर्ने हो। र रेडियो नेपाल नेपालको सबभन्दा पुरानो रेडियो संस्था हो र त्यसका ठुलो रिच छ। अहिले भनौँ न एफएमको जमानामा धेरै रेडियोहरू भए पनि तपाईँहरूको जुन रिच छ। र अर्को नेपाल रेडियोको बारेमा के भन्छु भने अहिले त अब तपाईँहरूको स्ट्रक्चर फेरिएको छ। कुनै जमानामा यो अहिलेको व्यवस्थाभन्दा पहिला त्यसलाई सरकारी मुखपत्र भने पनि, तर त्यसमा सबभन्दा ठुलो कुरा के भने त्यसको विश्वसनीयता बढी छ तुलनात्मक रूपमा। त्यसबाट त्यो विश्वसनीयता र अहिले थपिएको तपाईँहरूको जिम्मेवारीमा यो जुन कार्यक्रम छ त्यसले मलाई लाग्छ ठुलो भूमिका खेल्न सक्छ र त्यसले नागरिकहरूलाई सुसूचित गर्छ र नागरिक शिक्षाको प्रसारण र त्यसप्रति पहुँच, नागरिकहरूको पहुँच र त्यसको इम्प्याक्ट्सहरू नागरिकहरूमा जुन त्यसलाई एउटा दायित्व बोध गराउँछ त्यसको प्रभाव चाहिँ ठुलो र सकारात्मक हुन्छ भन्ने मैले मानेको छु र मेरो शुभकामना छ तपाईँहरूको यो कार्यक्रमका लागि।
हस्, धेरै धेरै धन्यवाद वरिष्ठ सञ्चारकर्मी युवराज घिमिरेज्यूले आज यो नागरिक शिक्षा कार्यक्रमको लागि समय दिनुभयो, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो। हामी रेडियो नेपालको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्छौँ।
धन्यवाद।
अहिले नागरिक शिक्षामा कुराकानी गर्दै हुनुहुन्थ्यो वरिष्ठ सञ्चारकर्मी युवराज घिमिरे। जाँदा जाँदै एउटा प्रेरक कथा सुनाउँछौँ।
एकजना कोट लगाएर कतै जान लागिरहेको थियो। बाटोमा एकजना मान्छेले उसलाई रोक्दै केही प्रश्न सोध्न खोज्यो। त्यो मान्छेले सोधेको प्रश्नको जवाफ उसलाई आउँदैन थियो। अतः उसले स्पष्टसँग भन्यो, महोदय माफ गर्नुहोस्, मलाई तपाईँको प्रश्नको जवाफ थाहा छैन। तर प्रश्न गर्ने मान्छेले उसको कुरा मान्न तयार भएन। उल्टै भन्न थाल्यो, हजुर कोट लगाउनुहुन्छ, धेरै पढे लेखेको विद्वान जस्तो हुनुहुन्छ। कोट लगाएका मान्छेलाई त जस्तो सुकै प्रश्नहरूको जवाफ थाहा भइहाल्छ नि त। जति सम्झाउँदा पनि त्यो मान्छेले मान्दै मानेन। अतः कोट लगाउने मान्छेले आफ्नो कोट फुकाल्दै त्यो मान्छेलाई लगाइदियो। अनि उसले त्यो प्रश्न गर्ने मान्छेलाई भन्यो, अब तपाईँले कोट लगाउनु भएको छ, तपाईँको प्रश्नको जवाफ थाहा भयो होला नि, होइन त? हेर्नुहोस् महोदय, राम्रो लुगा र राम्रो कोट लगाउँदैमा कोही पनि मान्छे विद्वान ज्ञानी हुँदैन, बुझ्नुभयो? त्यसपछि प्रश्न गर्ने मान्छे हेरेको हेरै। यसै प्रेरक कथासँगै आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो साता पनि रोचक कुराकानीका साथ उपस्थित हुने गरी छुटिन्छौँ। कार्यक्रम संयोजक उद्धवसिंह च्वागढी, प्राविधिक सहकर्मी सुलोचना बज्राचार्य अनि म विमला राईलाई बिदा दिनुहोस्। तपाईँको यो साता सुखमय रहोस्। हवस् त, नमस्कार।